छोरालाई टाउकोमा काटेर मारेर रोडमा फालिदिएको छ अज्ञात समूहले। हामी सँगै रहनु होला र छोराको लास चाहिँ रोडमा लडिरहेको अवस्था थियो।
लास लडिरहेको रहेछ।
दर्शक पनि यति बेला हामी झापाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 3 मा छौँ। यहाँ पछाडि देख्न सक्नुहुन्छ, यहाँ पछाडि चाहिँ गए राति करिब चाहिँ 11 बजीको समयमा एकजना भाइको चाहिँ टाउकोमा चाहिँ विभत्स तरिकाले चाहिँ खुकुरी प्रहार गरेर अथवा धारिलो हतियार प्रहार गरेर चाहिँ लास यो रोडमा लडाएको अवस्था छ। जुके खाडीको यो चाहिँ दुर्गापुर जाने र दानाबारी जाने रोडको छेउमा चाहिँ उँभो जाँदा दाहिनेपट्टि भने उँधो दक्षिणतर्फ आउँदाखेरि देब्रेपट्टि रहेको छ। र जो मृत शरीर चाहिँ लडिरहेको अवस्था छ रोडमा। उहाँको बुवा हामीसँग आउनुभएको छ मिडियामा, हामी सँगै रहनुहोला। छोरालाई टाउकोमा काटेर मारेर रोडमा फालिदिएको छ अज्ञात समूहले। हामी सँगै रहनुहोला। र नेपालमा कानुन पनि छैन अहिले, न प्रहरी छ न चाहिँ आर्मी छ। आर्मी भए पनि प्रहरी आइपुगेको छैन। प्रहरीको हरेक इलाकाहरू जलेको अवस्था चाहिँ छ। जेनजी समूहको आन्दोलनले करिब 24 घन्टाको आन्दोलनले चाहिँ नेपाल स्वाहा भएको, खरानी भएको अवस्था छ भने मात्रै जेनजी समूहको 2 दिनको आन्दोलन पश्चात चाहिँ गए राति चाहिँ यहाँनिर एकजना लिम्बू थरका भाइको चाहिँ विभत्स तरिकाले हत्या गरेर लास रोडमै फालिदिएको छ। हिजो बेलुकादेखि नेपाल प्रहरी बोलाउँदा पनि र नेपाल आर्मी बोलाउँदा पनि यहाँसम्म आइपुगेको छैन। उहाँको बुवासँग हामी कुराकानी गर्छौँ, हामी सँगै रहला। बुवा सेवारो, शुभ नाम तपाईँको?
सेवारो। मेरो जमबहादुर लिम्बू।
मृतक जो लास तपाईँको लडिराख्नु भएको छ, लडिरहेको लास चाहिँ तपाईँको कुन छोरा हो?
मेरो एउटै छोरा हो, विजय लिम्बू।
के हो नाम छोराको चाहिँ? के भनेर चिनिन्थ्यो उहाँलाई, बोलाउने नाम गाउँघरमा?
यहाँ गाउँमा चाहिँ कोशी भनेर चिन्थ्यो होइन, उसको खास नाम चाहिँ विजय लिम्बू हो। अनि अब
कति बेला थाहा पाउनुभयो बुवाले चाहिँ तपाईँको छोरा चाहिँ त्यसरी चाहिँ तपाईँको छोराको लास चाहिँ यो रोडमा ढलिरहेको कति बेला देख्नुभयो?
राति 11 बजीतिर मलाई फोन गरेर, साथीले फोन गरेर के अरे अब लडिराखेको छ अरे भन्ने के अरे खबर आयो। अनि त्यहाँबाट साथीसँग म पनि आएँ बाइकमा, आएर हेर्दाखेरि लडेको त होइन, अब सकिएकै रहेछ, अब
छोराको लास चाहिँ रोडमा लडिरहेको अवस्था थियो।
लास लडिरहेको रहेछ।
हेर्दाखेरि छोराको तपाईँले केही पनि पाउनु भएन होइन?
म आउँदा अघि सकिसकेको,
तपाईँ आउँदाखेरि छोरालाई रेस्क्यु गर्न सक्नु भएन, हस्पिटलहरू लाने यताउता गर्ने केही पनि गर्न सक्नु भएन होइन?
केही गर्नै सकिएन हजुर।
अनि प्रहरीहरू बोलाउनु भएको छ कि छैन अहिलेसम्म तपाईँहरूले?
प्रहरीहरू राति अब 11 बजी, अब 11:30 12 बजीदेखि नै कल गरेको होइन, अब अहिलेसम्म अब आइपुग्नु भएको छैन।
नेपाल प्रहरीका सरहरूले के भन्नुभयो तपाईँहरूलाई अहिलेसम्म प्रहरीलाई बोलाउँदाखेरि केही भन्नुभएको छ?
आउँदैछौँ भन्नुहुन्छ, आउँदैछौँ, अब एकछिन हामी हिँडिसक्यौँ भन्नुहुन्छ, आउनुहुन्न। अब त्यसरी रोडमा
नजिकै कहाँ हो तपाईँहरूको प्रहरीको इलाका अथवा प्रहरीको थाना चाहिँ कति नजिकै थियो तपाईँहरूको यहाँनिर अर्जुनधारा 3 को कहाँ थियो?
अर्जुनधारा 3को अब चौकी चाहिँ यहीँ मासतिर अब खुद्नाबारी थियो, अहिले छैन होइन। अब हजुर,
खुद्नाबारीमा चौकी थियो। अहिले चौकी सबै डढेको तहस नहस भएको अवस्था छ होइन, जेनजी समूहको एउटा आन्दोलनले होइन?
सशस्त्र क्याम्प पनि यहीँ थियो। अब
कसले मार्यो जस्तो लाग्छ तपाईँको विचारमा? एउटा बुवा हुनुहुन्छ, तपाईँको एउटै मात्रै छोरा विजय लिम्बू होइन, अनुमानमा कसले मार्यो जस्तो लाग्छ तपाईँको अनुमानमा?
खोइ अब साथी साथीमा केही दुश्मनीहरू थियो कि अब के कता हो, अब आफूले नदेखेपछि अब केही भन्नु सकिएन। अब
हिजो कोसँग हिँडेको थियो? केही त्यस्तो शङ्का पाउनुभयो कोहीसँग हिँडेको?
केही त्यस्तो मैले चाहिँ अब म पनि के अरे यसो हाजिरा गरेर खाने मान्छे हो, मजदुरी होइन। म यो बिहान 7 बजी चाहिँ मैले देखेको थिएँ होइन, होइन बाटोमा, त्यहाँदेखिको अब देखाभेट भएन।
घरबाट कति बेला निस्किएको तपाईँले केही पनि थाहा पाउनु भएन? घरमा? ए
एकैचोटि राति अब के अरे फोन आउँदा मात्रै थाहा भयो।
साथी सङ्गीहरू कोही थिए, कोहीसँग हिँड्थे पहिला? यो जो तपाईँको छोराको लास अहिले यहाँ चाहिँ रोडमा ढलिरहेको छ, योभन्दा अगाडि साथी सङ्गीहरूसँग पनि हिँड्नुहुन्थ्यो तपाईँको छोरा?
साथीहरूसँगै प्रायः जस्तो हिँड्ने, साथीहरूसँगै अब बस्ने हिँड्ने गर्छ।
भनेपछि कहाँ कहाँको साथीहरू थिए उनको साथीहरू?
यहीँ हाम्रो यो वार्ड नम्बर 3कै साथीहरू।
उहाँहरूलाई सोद्धाखेरि केही भन्नुभयो? हिजो त तिमीहरू सँग थियो कि थिएन अथवा हिँडे हिँडेन भनेर सोद्धा केही भन्नुभयो?
अब खै दिउँसो चाहिँ हिँड्यो, अब बेलुकी चाहिँ त्यसरी थाहा भएन, हामी आफ्नो आफ्नो घरतिर लाग्यौँ भन्ने कुरा गर्छ। अब
केही त्यस्तो छोराले गाउँघरमा यसो झैझगडा गर्ने अथवा कोहीसँग चाहिँ यसो रिसिभी त्यस्तो थियो कि थिएन बुवा विजयको?
यो के अरे अब झै झगडा त अब अलिअलि अब माल खाने अब केटा हो होइन, अब जाँड रक्सी खाने यताउता नसापानी गर्थ्यो, अब झै झगडा गरी नै रहन्थ्यो।
अलि अगाडि ल्याएँ मैले बुवालाई। गाउँघरमा झैझगडा गरिरहेको थियो। त्यही रिसिभी साधनले गर्दा कसैले मारिदियो भन्ने शङ्का गर्नुभएको छ तपाईँहरूले?
त्यस्तै हो कि भन्ने चाहिँ, त्यही पनि अब यो रोडमा अब यसरी के अरे लडिरहेछ, अब साथीभाइले नै हो भन्नु पनि सकिँदैन। अब के हो कसो कानुन
अहिले कानुन छैन, प्रहरी पनि छैन, इलाकामा प्रहरी ठाना चाहिँ प्रहरीहरू पनि छैन, तर पनि कानुन छैन भन्दैमा मान्छे मार्दै हिँड्नु त भएन कोही कसैले पनि होइन।
हजुर भएन, ऊ त एउटा यो
र पनि तपाईँले छानबिन गर्नको लागि यहाँ कोही कहीँ कतै उजुरी गर्नुहोला, प्रहरीमा उजुरी गर्नुहोला होइन, जिल्ला प्रहरी कार्यालय भद्रपुरमा उजुरी गर्नुहोला, सबैतिर उजुरी गर्नुहोला होइन।
हजुर
नेपाल आर्मीले अहिले चाहिँ देश कन्ट्रोल गरेको छ, नेपाल आर्मीलाई पनि जानकारी गराउनु होला होइन।
गरिरहेको छौँ, गरी हजुर हामी आधी घन्टामा आइपुग्छौँ भन्छ, घरि अब म हिँडिसक्यौँ भन्छ, अब अहिलेसम्म आइपुग्नु भएको छैन।
जानकारी गराउँदाखेरि कति बेला आउने कुरा गर्नुभएको छ नेपाल प्रहरीले? अहिलेसम्म आइपुग्नु भएको छैन। दर्शक पनि हामीसँग रहनु होला। झापाको चाहिँ यो अर्जुनधारा नगरपालिका वडा नम्बर 3 यो जुके खाडी नजिकै यो मासतिर चाहिँ पोखरी छ, पोखरीदेखि तलतिर यो दुर्गापुर जाने चाहिँ देब्रेपट्टिको छेउमा रोडको छेउमा चाहिँ विजय लिम्बुको चाहिँ विभत्स हत्या गरेर चाहिँ विजय लिम्बुको टाउकोमा काटेर चाहिँ हत्या गरेर चाहिँ लास रोडमा फालिदिएको अवस्था छ भने उहाँको बुवा हामीसँग मिडियामा आउनुभएको छ, बिरु लिम्बुको मिडिया हिट टिभी नेपालमा आउनुभएको छ। हामीसँगै रहनु होला। छोराको उमेर कति थियो बुवा लगभग?
26 वर्ष पुग्यो होला।
26 वर्षको थियो।
हजुर अविवाहित।
विवाहित कि अविवाहित हो छोरा चाहिँ? योभन्दा अगाडि त्यस्तो झैझगडामा परेको थियो मुद्दा मामिलामा केहीमा?
जेल परेको थियो एकचोटि, 1 वर्ष परेको थियो।
ए, जेल कति वर्ष पर्नु भएको थियो? के केसमा पर्नु भएको थियो?
त्यो लडाइँमा के अरे यहाँ मास्तिर एकजना उसकै साथीलाई के अरे झगडा गर्दाखेरि छुरी हान्यो भनेर
ए, छुरी हान्यो साथीलाई भनेर 1 वर्ष जेल कैद भुक्तानी गरेर आउनुभएको थियो। अहिले साथी हुनुहुन्छ कि हुनुहुन्न?
छ।
छोरी हानी माग्ने
विदेश गएर पनि आइरहेको छ, अहिले घरमै छ।
अहिले घरैमा हुनुहुन्छ। ए दर्शक पनि हामी सँगै रहनु होला। र यता बुवा पनि हुनुहुन्छ स्थानीय, म उहाँहरूसँग कुराकानी गर्छु। बुवा नमस्कार, शुभ नाम बुवाको?
नमस्कार, मेरो नाम भोलानाथ बराल।
के बुझ्नुहुन्छ बुवा, यो विनोद लिम्बुको यहाँ विभत्स तरिकाले हत्या भएर चाहिँ लास लडिरहेछ होइन?
अब यो चाहिँ मैले राति 11:30 बजे देशको परिस्थिति यो आइरहेको थियो।
यो
बेलुका म राति मोबाइल हेरेर बसिराखेको थिएँ।
आउनु
अचानक हाम्रो पूर्व अध्यक्षज्यूले मलाई फोन गर्नुभयो, कहाँ हुनुहुन्छ भन्नुभयो, म घरै छु भने।
यता आउनु।
अनि यहाँ चाहिँ हामी चाहिँ अब नाउँ चाहिँ मैले थाहा रहेन, हामी चाहिँ कोशी भाइ भन्छौँ।
ए विनोद लिम्बुलाई,
विनोद लिम्बुलाई विनोद नाउँ भन्ने, मलाई विजय भन्ने, हामी चाहिँ कोशी भाइ भन्छौँ।
ए विजय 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 विनोद भनियो विजय लिम्बुलाई।
त्यो भाइको चाहिँ यहाँ चाहिँ काटेर यस्तो बनाएको रहेछ, तुरन्त आउनु भने। अनि म आउँदाखेरि सबै साथीहरू यहाँ लगभग 40-50 जना बस्नुभएको थियो। अनि अँध्यारै थियो, बत्तीहरू केही थिएन। अनि म आफू आएर होइन यो यसो अब हामीहरूले बत्तीको व्यवस्था गर्नुपर्छ भनियो। अब त्यहाँ मैले पनि हेरेँ, हेर्दाखेरि अब धारिलो हतियारले हानेको देखियो। त्यस पछाडि हामीहरूले अब यसलाई सुरक्षितसँग राख्नुपर्छ भन्ने कुरा भयो। अनि हाम्रो पूर्व अध्यक्षज्यूलाई, हाम्रो जुकेखाडी समुदाय वनको अध्यक्षज्यूलाई हामीले सोध्दै गर्दा प्रहरीले हामीले सम्पर्क गरेको छ, प्रहरी आउने कुरा छ भन्नुभयो। ठिकै छ, अहिले आयो भने पनि अब अहिले लाने कुरा हुँदैन, हामीहरूलाई यसले अलिकति व्यवस्थित गर्नुपर्छ भनेर हामीले बत्तीहरूको व्यवस्था गऱ्यौँ, यो बेराहरू बाँसहरू बाँध्यौँ। अनि हामीहरूले अब अहिलेसम्म आइराख्नु भएको छैन र मैले प्रहरीसँग मैले सम्पर्क गरेको छैन।
जे होस् अहिले प्रहरी बोलाउँदाखेरि प्रहरीहरू आएको अवस्था छैन।
अनि अघि हामीहरू एकछिन हाम्रो पूर्व माननीय प्रेमगिरीज्यूसँग नि मेरो भेट भएको थियो। अनि यस्तो यस्तो भन्दा भन्दाखेरि उहाँले पनि सिडिओ साहबलाई फोन गर्नुभयो। अनि हाम्रो 8 बजीको एउटा मिटिङ छ, त्यो मिटिङ सकेपछि म व्यवस्था गरेर पठाइदिन्छु भनेर भन्नुभएको थियो। अनि यहाँ म आएँ खाना खाएर, अनि 9:30 बजीतिर आउँदा कोही नआएको हुँदाखेरि मैले अनि हाम्रो मेयर साहब बलदेव गुरुङलाई फोन गरेँ, यस्तो यस्तो भयो मेयर साहब, के गर्ने, तुरन्त यसको तपाईँले डिसिजन दिनु पऱ्यो कि तपाईँ आउनु पऱ्यो, यो लास उठाउने स्थिति के हो, मान्छे मरिया छ, हिजो बेलुका 11 बजी हामीहरूले भेट्टाएको, कति बजी मरिया भन्ने एक दिन थाहा पनि छैन, अब लास गनाउन थालिसक्यो भनेपछि म सम्पर्क गरेर तुरन्तै फोन गर्छु भन्नुभयो।
ए
अनि मेयर साहबले अनि तपाईँको उहाँले मलाई फोन गर्नुभयो, दाजु आउँदैछ, अब मैले सेनालाई भनिएको छु, प्रहरीहरूलाई लिएर सेना लिएर आउँदैछ, 11 बजी आइपुग्छन्, नेपाली सेना पनि आइपुग्छन्, मेयर साहबले भन्नुभएको।
मेयर साहबले बोला, मैले अलिकति यतैले मसँगै ल्याएँ। त्यस पश्चात के के भयो बुवा? नेपाली सेना पनि आइपुग्छन् भनेर भन्नुभयो मेयर साहबले भन्नुभयो।
अनि हुन्छ भने फेरि अर्को हाम्रो यी भाइ एकजना पदम ओझा भने सिडिओ कार्यालयमा काम गर्नुहुन्छ जागिरे, अनि उहाँलाई पनि मैले तपाईँ अब त्यहीँ हुनुहुन्छ, सिडिओ साहबलाई मेरो घर अगाडि यस्तो यस्तो भयो, सिडिओ साहब तुरन्त त्यसको व्यवस्था गरिदिनु पर्यो भनेर भन्नुहोस् न भने। अनि उहाँले भनेपछि उहाँले पनि फोन गर्नुभयो मलाई, अघि आदेश भइसकेको रहेछ, तुरुन्तै मान्छे आउँछन्, तपाईँहरू नआत्तिनु नउठाउनु है भन्ने कुरा भइरहेको थियो।
ए ए ए
11 बजी भनिया। अनि मैले फेरि अहिले 10-15 मिनट अगाडि फेरि त्यो पदम भाइलाई फोन गरेँ, आदेश भइसकेको छ, अब आउँदै होलान् कि दाजु एकछिन धैर्य रहनु भन्ने कुरा भएको छ।
ए ए बाटोमा आउँदैछन् नेपाली सेनासहित भनेर।
अब हामीहरूलाई चाहिँ चिन्ता के लागेको भने हामीहरूलाई चाहिँ सैनिक क्याम्पबाट पनि तपाईँहरूलाई अप्ठ्यारो पर्यो, केही त्यस्तो साह्रो गाह्रो भने हामीलाई तुरुन्त फोन गर्नु, हामी त्यो आइपुग्छौँ भनेर मेसेजमा मोबाइलमा सबैका मोबाइलमा मेसेज आएको छ। आज हामीहरूले अहिले 3 घन्टा भयो हामीहरूले उहाँहरूलाई जानकारी गराएर यस्तो यस्तो भयो, यो अवस्था छ, हामीहरूले अब यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुराहरूमा अहिलेसम्म नआइपुग्दाखेरि हाम्रो धनजनको सुरक्षा रहेनछ भन्ने हामीहरूलाई चाहिँ महसुस हामीले गरेका छौँ, गरिराखेका छौँ।
तपाईँहरूले महसुस गरिराख्नु भएको छ गाउँलेहरूले।
अनि मैले अहिले यहाँ सबै युवा दाजुभाइहरूलाई पनि भन्न थालेँ, अब भरदेखि हामीहरूले आफ्नो टोल टोलमा अब
न टोल टोल प्रहरी बनाउनु पर्यो, नागरिक प्रहरी।
टोल टोल प्रहरी बनाएर अलिकति चाहिँ नागरिक प्रहरी बनाएर चाहिँ हामीले आफै आफ्नो धनजनको सुरक्षा नगरे अब उपाय रहन्छ है भन्नेसम्म मैले यहाँ जानकारी गराएँ। यो अवस्थामा अलिकति सरकारी निकायबाट चाहिँ प्रहरीहरू जस्तो सेनाले अहिले देश जिम्मा लिनुभएको छ, उहाँहरूले हामीहरूलाई साथ दिनु भएन भने हामीहरू सर्वसाधारण मान्छेहरू बच्ने कसरी, यसको चिन्ता लागिरहेको छ। तपाईँलाई हामी यसबाट जानकारी गराउँछौँ।
देशव्यापी रूपमा चिन्ता छ सबैलाई छ है। बुवा, हामी थोरै अलिकति कुराकानी जोड्छौँ। जस्तो चाहिँ तपाईँको छोरासँग जो अगाडि रिसिभी भएको थियो उहाँहरू चाहिँ यहाँ आउनुभएको छ कि छैन घटनास्थलमा? रमित हेर्न आउनु भएको छ?
आउनुभएछ अघि आएर
अघि आउनु भएको थियो। ए अघि आयो अनि फर्किसक्नु भयो। सबैलाई तपाईँलाई कसलाई शङ्का लाग्छ किटानी जारी दिन सक्नुहुन्छ ल सम्बन्धित निकायमा। तपाईँलाई गाउँको उसको साथीभाइ को को थियो उसलाई पनि सोधपुछको लागि लान सक्नुहुन्छ, उसको अगाडि रिसिभी को थियो त्यसलाई पनि लान सक्नुहुन्छ, सबैलाई लान सक्नुहुन्छ है ल। र चाहिँ ज्यान त्यतिकै मर्नु हुँदैन कोही कसैको है ल।
यो त एउटा
प्रहरीलाई उडाइयो, प्रहरीलाई खेदाइयो, इलाका डढाइयो भनेर भन्दैमा तपाईँको छोरा त्यतिकै मारिनुहुन्न, कोही नेपाली पनि मारिनुहुन्न है। ढुक्कसँगले रहनु होला, कानुन दह्रो छ, कानुनमा गएर आफूलाई चाहिँ चित्त नबुझेका शङ्का लागेका व्यक्तिहरूलाई जारी दिन सक्नुहुन्छ है ल। दर्शक पनि हामीसँग रहनु होला। म यहाँ स्थानीयहरूसँग पनि कुराकानी अगाडि जोड्छु। बिरो लिम्बू यति बेला म यो झापाको अर्जुनधारा नगरपालिका वडा नम्बर 3 मा छु। यो चाहिँ नजिकै चाहिँ जुकेखाडी पोखरीदेखि अलिकति तलतिर छु, यो रोडमा छु। यहाँ चाहिँ विजय लिम्बू गरेका एकजना चाहिँ भाइ जो उहाँको बुवा पनि मसँग आइराख्नु भएको छ। तपाईँ के थरी लिम्बू हुनुहुन्छ?
सम्माम्फे।
सम्बाम्फे लिम्बू। म बेरु पापो लिम्बू यति बेला झापाको यो जुकेखाडीमा छु, अर्जुनधारा नगरपालिका वडा नम्बर 3 मा छु। गए राति 11 बजेदेखि चाहिँ लास ढलिरहेको अवस्था, नेपाल प्रहरी पनि आइपुगेको छैन भन्नुहुन्छ बुवाहरू स्थानीयहरू। र विजय लिम्बूको चाहिँ लास ढलिरहेको छ, अज्ञात समूहले हत्या गरेर चाहिँ टाउकोमा विभत्स तरिकाले धारिलो हतियार प्रयोग गरेर चाहिँ मारेर फालिदिएको लास लडिरहेको अवस्था छ। म गाउँलेहरूसँग पनि कुराकानी ल्याएर आउँछु, हामी सँगै रहनु होला। र यो पहिलो भिडियो यहाँहरूमाझ मैले यति नै राखेँ। म अब गाउँलेहरूसँग थोरै थोरै कुराकानी गर्दै लान्छु र हामी सँगै रहनु होला।